अहिले भने पूर्णिमाले भुन्टीमाथि झुटो आरोप लगाइरहेकी छिन्। आफ्नो अनि टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ। भुन्टीले नै आफ्नो र टोकलेको सम्बन्ध बिगारेकी हो। भुन्टीले टोकलेलाई भड्काएको कारणले गर्दाखेरि नै टोकले मसँग रिसाएको छ। मैले टोकलेसँग त्यति धेरै पटक बोल्न खोज्दा पनि ऊ मसँग बोल्दै बोल्दैन। त्यो भुन्टी भने आफ्नो बुढासँग झगडा गरेर माइत आई अनि त्यहाँ आएर टोकलेलाई भड्काई। भुन्टीले भड्काएकै कारणले गर्दाखेरि टोकलेले मलाई नराम्रो भनिरहेको छ भन्दै पूर्णिमाले यसरी भने भुन्टीमाथि झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। यता भुन्टी भने आफ्नो दाजु भाउजूको सम्बन्ध राम्रो पार्नको लागि लागि परिरहेकी छिन्, तर यता पूर्णिमा भने उल्टै भुन्टीमाथि नै नराम्रो बनिरहेकी छिन्। अहिले भने पूर्णिमाको नयाँ केटा साथी छ। हो साथीहरू, पूर्णिमा नयाँ केटासँग घुमेको पनि टोकलेले देख्छन्। पूर्णिमा भने आफूले के कस्तो गल्ती गरिरहेको छु अनि विगतमा के कस्तो गल्ती गरे भन्ने कुरा महसुसै नगरिकन सिधै भुन्टीमाथि यस्तो झुटो आरोप लगाएर बसिरहेकी छे। अझै पनि पूर्णिमाभित्र भएको त्यो घमण्ड भने कम भएको रहेनछ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भुन्टीको अहिले भने आफ्नो श्रीमानसँग सम्बन्ध बिग्रेको छ। यही कारणले गर्दाखेरि भुन्टीले आफ्नो माइती घरमा सधैँको लागि बस्न तयार भएर आएकी थिइन्। पूर्णिमाले भने यसलाई गलत रूपमा सोचेर आफ्नो सम्बन्ध बिगार्नमा भुन्टीको हात छ भनेर भनेकी छिन्, जुन एकदमै गलत हो। भुन्टीले त्यस्तो केही पनि गरेकी छैनन्। भुन्टी त झन् आफ्नो दाजु अनि भाउजूको सम्बन्ध राम्रो पार्न खोजिरहेकी छिन्, तर पूर्णिमा आफै आफ्नो टोकलेसँगको सम्बन्ध बिगारिरहेकी छिन्। नयाँ केटा साथीसँग घुम्नु त्यति मात्र नभएर अन्य धेरै कारणले गर्दाखेरि पूर्णिमाले टोकलेसँगको सम्बन्ध बिगारेकी हुन्। विगतमा पनि पूर्णिमाले रिस अनि घमण्ड देखाएर त्यति मात्र नभएर टोकलेले पैसा कमाउन नसकेको भनेर टोकलेलाई हेपेर कुकुरको समेत दर्जा दिएको कारणले गर्दाखेरि टोकले र पूर्णिमाको सम्बन्ध बिग्रदै गएको थियो। यता अर्कोतिर भने टोकलेकी आमा बिरामी पर्दाखेरि भने टोकले सहयोग माग्नको लागि पूर्णिमा र पूर्णिमाको बुवा भए ठाउँमा गएका थिए, तर पूर्णिमाले त्यहाँनिर सहयोग गर्नुको सट्टा उल्टै टोकलेको बदनाम गर्छिन्। अनि अहिले पनि टोकलेले भने पूर्णिमालाई अर्कै केटासँग देख्छ। अर्कै केटासँग रमाइरहेको देखेर टोकले भने धेरै दुखी भएको पनि हामीले देख्न सक्छौँ। यसरी अहिले भने पूर्णिमा र टोकलेको सम्बन्ध झन् धेरै बिग्रदै जानुमा पूर्णिमाको आफ्नै गल्ती छ। यता पूर्णिमाका बुवा आमाले तेरो बे भइसक्यो, अब टोकलेसँगको सम्बन्ध राम्रो बनाउनु पर्छ, यसरी अन्य केटाहरूसँग नघुम भनेर भन्दा पनि त्यहाँनिर भने पूर्णिमाले आफ्नो आमा अनि बुवाले दिएको सल्लाह नमानिकन मेरो जीवनमा हस्तक्षेप नगर्न भनेर भन्छन् भने अर्कोतिर भने हामीले पूर्णिमाले आफ्नो आमा बुवालाई आफ्नो अनि टोकलेको सम्बन्ध अब भने राम्रो हुन नसक्ने कुरा पनि गरेको देख्न सक्छौँ। यसरी अहिले भने पूर्णिमा आफ्नै गल्तीका कारणले गर्दाखेरि टोकलेसँग टाढिँदै गएकी छिन्, तर पूर्णिमाले यसको आरोप भने सोच्दै नसोची भुन्टीमाथि लगाएको पनि हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भुन्टी गर्भवती छिन्। ओ साथीहरू, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ। यो कुरा भने भुन्टीले भूपेन्द्रलाई छाडिसकेपछि मात्र थाहा पाइन् आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको। यो अवस्थामा भने भुन्टीले अब के गर्छिन् होला त? यता भुन्टी भने आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाइसकेपछि धेरै दुखी भएर रोएको हामीले देख्न सक्छौँ। यसरी भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाडेर आइसकेकी छिन्। यो अवस्थामा मैले के गर्ने होला भनेर भुन्टी दोधारमा परेर रोएकी छिन् अनि दुखी भएकी हुन्। यता टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई के भएछ भनेर सत्य कुराहरू पत्ता लगाउन खोज्छन्, तर टोकलेले भुन्टी भए ठाउँमा गएर के भयो भनेर प्रश्न गर्दाखेरि पनि भुन्टीले त्यहाँनिर टोकलेलाई सम्पूर्ण सत्य कुरा भन्दिनन्। आफू गर्भवती भएको कुरा भुन्टीले आफ्नो दाइलाई सुनाएकी नै छैनन् अनि आफैमा दुखी परेर के गर्ने होला भनेर निर्णय नलिकन बसेको हामीले देख्न सक्छौँ। टोकले भने आफ्नी बहिनीले पक्कै पनि त्यही पापी भूपेन्द्रलाई सम्झेर रोएको हुन सक्छ भन्ने अनुमान लगाएका छन्। अर्कोतिर भने भूपेन्द्रले अझसम्म पनि आफ्नो गल्ती स्वीकार गरेका छैनन्। ओ साथीहरू, गाउँबाट बुवाले फोन गरेर सम्झाउँदा पनि अनि यता आफ्नै दाई भुवनले सम्झाउँदा पनि भूपेन्द्रले भने आफ्नो गल्ती छैन भनेर आफूले गल्ती गरेको नै छुइनँ भन्ने कुराको घमण्ड गरेर बसिरहेका छन् भने सबै गल्ती भुन्टीको छ, त्यही भएर म भुन्टीलाई फकाउन त जाँदै जाँदिनँ भन्दै आफ्नो घमण्ड देखाएर बसेको पनि हामीले देख्न सक्छौँ। म अब भने भुन्टी को विषयमा सोचेर कुनै पनि चिन्ता लिँदिन, अब म बिजनेसमा ध्यान दिन्छु अनि दाइसँगको सम्बन्ध सुधार्छु भन्दै भूपेन्द्रले भनेका थिए भने बिजनेसमा पनि भूपेन्द्रले गैर कानुनी काम गरेको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने भन्सार छालेर सामान ल्याउनको लागि अनुमति दिएका छन् भने यसरी भन्सार छली सामान ल्याउनु या भनौँ नयाँ सामानहरू आफ्नो पसलमा राख्नु गैर कानुनी काम हो। यसरी भूपेन्द्रले अहिले भने गैर कानुनी काम गरिरहेका छन् या भनौँ गर्ने कोसिस गरिरहेका छन् भन्ने कुरा पनि हामीले देख्न सक्छौँ। अर्कोतिर भने हामीले यता भुन्टी हराएको दृश्य पनि भुन्टी सिरियलको गत हप्ता आएको भागमा देखेका थियौँ। भुन्टी भने आफू गर्भवती भएको कुरा थाहा पाइसकेपछि दुखी भएर एक्लै विरक्त लागेर हिँड्न थाल्छिन्। यता टोकलेले आफ्नी बहिनी भुन्टीलाई नदेखिसकेपछि भुन्टीलाई खोज्नको लागि जान्छन्। भुन्टीलाई खोज्ने क्रममा टोकलेले भने पूर्णिमालाई अर्कै केटासँग बसेर गफ गरेको अनि रमाइरहेको देख्छन्। यसरी अर्कै केटासँग बसेर गफ गरी रमाइरहेको देख्दा टोकले धेरै दुखी हुन्छन्। हो साथीहरू, टोकले पनि आफ्नी श्रीमती पूर्णिमासँगको सम्बन्धलाई अब भने मैले बिस्तारै सुधार्दै जानुपर्छ भन्ने सोच बनाएर अगाडि बढिरहेका थिए। तर पूर्णिमालाई भने यसरी अर्कै केटासँग देख्दा भने टोकले निराश भएको पनि हामीले देख्न सक्छौँ। त्यति मात्र नभएर यता गाउँमा भने बालकुमारी अनि भूमिका भने भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि खुसीले रमाइरहेका थिए। ओ साथीहरू, बालकुमारी अनि भूमिका भने भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि उनीहरू खुसीले भएर रमाएको हामीले देख्न सक्छौँ। किनभने विगतमा उनीहरूले कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे, कहिले भुन्टीमाथि झुटो आरोप लगाएर त कहिले भुन्टीलाई धेरै दुःख दिएर। यसरी बालकुमारी अनि भूमिकाले कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरे, तर जहिले पनि उनीहरू असफल भए। बालकुमारीले भने भुन्टीको पेटभित्र भएको बच्चालाई मारेकी समेत थिइन् भने भुन्टीलाई मार्ने समेत योजना बनाएकी थिइन्। अर्कोतिर भने भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि झुटो आरोप लगाएर जेल हाल्न समेत खोजिन्, तर जहिले पनि भुन्टी निर्दोष साबित भइन्। यसरी आफ्नी नन्द अनि सासूले पटक पटक षड्यन्त्र रचेर अनि योजना बनाई बनाई दुःख र पीडा दिँदा पनि त्यहाँनिर भने भुन्टीले आफ्नो श्रीमानले पक्कै पनि साथ दिन्छन् अनि सहयोग गर्छन् भन्ने सोचेर अनि आफ्नो श्रीमानको मुख हेरेर बसेकी थिइन्। तर भूपेन्द्रले पनि कहिले आफ्नो व्यवहारमा राम्रो परिवर्तन ल्याउन सकेनन्। जहिले पनि भुन्टीमाथि नै आरोप लगाउने अनि भुन्टीलाई नै दुःख दिने गर्न थाले। यसरी भूपेन्द्रबाट पनि त्यस्तै दुःख अनि पीडा सहनु परेपछि भुन्टीले भने भूपेन्द्रलाई पनि सधैँको लागि छाड्न तयार भएकी हुन्। भुन्टीले गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन्। भूपेन्द्रले भने यो विषयलाई ठुलो मुद्दा बनाएर भुन्टीलाई त नराम्रो गर्छन् नै, गरिब अनि अनपढ भनेर पनि हेप्छन्। त्यति मात्र नभएर टोकलेलाई फोन गरेर समेत थर्काएका थिए। यसरी भूपेन्द्रले कयौँ पटक नराम्रो व्यवहार देखाएका कारणले गर्दाखेरि अनि त्यो घरमा बस्दा भुन्टीले धेरै दुःख र पीडा पटक पटक सहनु पर्दाखेरि भने टोकलेलाई चित्त बुझ्दैन। त्यही भएर टोकलेले भने सम्पूर्ण पैसाहरू ल्याउँछन् अनि भूपेन्द्रको मुखैमा फ्याँकेर आफ्नी बहिनी भुन्टीलाई आफूसँग लिएर जान्छन्। भुन्टीले पनि भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार हुन्छिन्। यसरी भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको थियो या भनौँ उनीहरू अलग भएका थिए। गाउँमा यो कुरा बालकुमारी अनि भूमिकाले थाहा पाउने बित्तिकै उनीहरू खुसी भएर रमाइलो गरेको हामीले देख्न सक्छौँ। बालकुमारी अनि भूमिका मात्र होइन, उनीहरूकी जेठी बुहारी श्रेया पनि भुन्टीले घर छाडेर गएको कारणले गर्दाखेरि खुसी भएर रमाएको हामीले देख्न सक्छौँ। यता बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। ओ साथीहरू, बालकुमारी भने आफ्नी छोरी भूमिकाको चाँडोभन्दा चाँडो बिहे गर्न खोजिरहेकी छिन्। भूमिकासँग बिहे गर्न एकजना धनी केटा तयार भएको थियो। त्यही केटासँग धुमधामसँग अनि गाउँलेहरूलाई देखाइ देखाइ बिहे गर्नुपर्छ भनेर बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे गर्न खोजिरहेकी छिन्। तर बिहे गर्न खर्च गराउनको लागि बालकुमारीले जेठी बुहारीलाई फकाउने कोसिस गरेकी थिइन्। तर जेठी बुहारी श्रेयाले भने भूमिकाको बिहेमा एक रुपियाँ पनि पैसा खर्च नगर्ने कुरा गरिदिन्छन्। मैले तपाईहरुको परिवारलाई जे जे गर्नु थियो गरिसके, अब भने म तपाईको परिवारलाई केही पनि गर्न सक्दिनँ, भूमिकाको बिहेको लागि म एक रुपियाँ पनि खर्च गर्दिनँ भन्दै त्यहाँनिर जेठी बुहारी श्रेयाले बालकुमारीलाई भनेकी छिन्। यसरी अहिले भने भूमिकाको बिहेमा पैसा अभाव हुने भएको कुरा पनि हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने हामीले पूर्णिमाले भुन्टीमाथि झुटो आरोप लगाएको त देख्यौँ नै हो। साथीहरू, टोकले र पूर्णिमाको सम्बन्ध अहिले भने बिग्रेको छ अनि पूर्णिमाले भने यसरी आफ्नो र टोकलेको सम्बन्ध बिग्रनु अनि टोकले आफूसँग रिसाउनुमा भुन्टीको नै हात छ भन्ने आरोप लगाएकी छिन् अनि भुन्टीलाई नै गलत सोचेकी छिन्। तर भुन्टी भने त्यस्तो केही पनि गरेकी छैनन्। भुन्टीले त दाजु भाउजू या भनौँ टोकले र पूर्णिमाको सम्बन्ध सुधार्नमा लागि परिरहेकी छिन्, ठुलो सहयोग गरिरहेकी छिन्। तर पूर्णिमाले यो कुरा बुझ्न नसकेको कारणले गर्दाखेरि पूर्णिमाले यसरी झुटो आरोप लगाएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने गत हप्ता आएको भागमा पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। हो साथीहरू, पूर्णिमा टोकलेसँग सहयोग माग्न आएको बेला पनि हामीले भुन्टीकै कारणले गर्दाखेरि टोकलेले भने पूर्णिमालाई सहयोग गरेका थिए भन्ने कुरा पनि देख्न सक्छौँ। हो साथीहरू, गत हप्ता भने पूर्णिमा आफ्नी कान्छी आमालाई फकाउनु पर्यो। तपाईँले घर छाडेर गइसकेपछि कान्छी आमाले पनि घर छाडेर जानुभयो अनि बुवाले यसको दोष ममाथि लगाउनु भएको छ। बुवा अहिले मसँग धेरै रिसाउनु भएको छ, त्यही भएर तपाईँले गएर कान्छी आमालाई फकाइदिन पर्यो। म मात्र गएँ भने त कान्छी आमा फकेर आउनु हुँदैन भन्दै पूर्णिमा यसरी भने टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। यसरी टोकलेसँग सहयोग माग्नको लागि आउँदाखेरि पनि टोकलेले भने पूर्णिमालाई सहयोग गरेका थिएनन्। मलाई काम पर्दा तिमीहरूले मलाई सहयोग गरेका थियौ र म तिमीहरूलाई सहयोग गर्न, मेरी आमा बिरामी पर्दा अनि आमाको स्वास्थ्य अवस्था खराब हुँदा तिमीहरूले मलाई अनि मेरी आमालाई सहयोग गरेका थियौ र म अहिले तिमीहरूलाई सहयोग गर्न, त्यही भएर मबाट कुनै पनि सहयोग मिल्छ भन्ने आश राख्दै नराख्नु, म कसैलाई पनि सहयोग गर्नेवाला छुइनँ भन्दै टोकलेले त्यहाँनिर भने पूर्णिमालाई सहयोग गर्दै गर्दिन भनेर भन्छन्। यसरी टोकलेले भने पूर्णिमालाई सहयोग गर्दिन भनेको देखेर त्यहाँनिर भने पूर्णिमा र टोकलेको सम्बन्ध झन धेरै बिग्रन्छ भने उनीहरूको झगडा पर्ने अवस्था पनि सृजना हुन्छ। यता भुन्टीले भने दुईजनाको सम्बन्ध राम्रो पार्ने अनि झगडा रोक्ने कोसिस गरेर भुन्टीले भने टोकलेलाई राम्रोसँग सम्झाउँछिन्। दाइ, तपाईँले भनेको मानेर अनि टेरेर मैले भूपेन्द्रलाई छाडेर यहाँ आएर सधैँको लागि बसेको छु। सधैँको लागि मैले तपाईँले भनेको अनुसार नै भूपेन्द्रलाई छाडेँ, त्यही भएर तपाईँले पनि अब मैले भनेको कुरा मान्नुपर्छ। तपाईँ पनि भाउजूसँग जानु अनि भाउजूसँग गएर भाउजूले भने अनुसार नै सहयोग गर्नु, कान्छी आमालाई फकाएर घर ल्याउनु, त्यति गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्दै भुन्टीले त्यहाँनिर सम्झाइ बुझाइ गरिसकेपछि टोकलेले पनि पूर्णिमालाई सहयोग गर्न तयार हुन्छन्। भुन्टीले भनेको कारणले गर्दाखेरि मात्र त्यहाँनिर टोकले भने पूर्णिमालाई सहयोग गर्नको लागि तयार भएका थिए। त्यस पछाडि भने पूर्णिमा अनि टोकले दुवैजना कान्छी आमालाई फकाउनको लागि जान्छन्। पूर्णिमाकी कान्छी आमा भने मन्दिरमा गएर बसेकी हुन्छिन्। टोकलेले भने कान्छी आमालाई फकाउँदै तपाईँ त त्यो घरमा बे गरेर गइसक्नु भएको, त्यही भएर यसरी तपाईँले घर छाडेको उचित हुँदैन। बुवा पनि तपाईँले घर छाडेर गएदेखि धेरै टेन्सनमा हुनुहुन्छ, उहाँ धेरै दुखी हुनुहुन्छ, त्यही भएर बुवाको खुसीका लागि भए पनि तपाईँ अब त्यही घरमा फर्किनु आवश्यक छ, त्यो घर तपाईँले यसरी नछाड्नु भन्दै टोकलेले भन्छन्। यता टोकलेले आफ्नो र पूर्णिमाको सम्बन्ध राम्रो भइसकेको अनि केही पनि नराम्रो कुरा नरहेको कुरा पनि आफ्नी कान्छी आमासँग गर्छन्। यसरी टोकले अनि पूर्णिमाको सम्बन्ध सुध्रियो अरे भनेको कारणले गर्दाखेरि भने त्यहाँनिर पूर्णिमाकी कान्छी आमा घर फर्कन तयार हुन्छिन्। टोकलेले भने त्यहाँनिर कान्छी आमालाई फकाउन सजिलो होस् भनेर पूर्णिमा र आफ्नो सम्बन्ध राम्रो भएको कुरा गरेका हुन्छन्। तर वास्तवमा नै पूर्णिमा त्यस पछाडि टोकलेको सम्बन्ध भने राम्रो हुन सकेको छैन। पूर्णिमाले भने टोकलेसँग राम्रो सम्बन्ध बनाउन लागि नै परेकी छैनन्। पूर्णिमाले त भुन्टीलाई गलत सोच्ने यस्ता कामहरू गरेर बसेको पनि हामीले देख्न सक्छौँ। कान्छी आमालाई घर अगाडि छाडिदिएर टोकले भने आफ्नो घरतिर आउँछन्। आफ्नो कोठातिर आएका टोकलेले भुन्टीलाई रुँदै गरेको अवस्थामा फेला पार्छन्। यसरी भुन्टीलाई रुँदै गरेको अवस्थामा फेला पारिसकेपछि टोकलेले भने अब भने भुन्टी माइत आएपछि खुसी हुन्छन् होला भन्ने सोचेका थिए, तर माइत आएर पनि भुन्टीलाई यति धेरै दुखी देखेर टोकलेले भने भुन्टीलाई के भयो भनेर प्रश्न गर्छन्। तर टोकलेले भने प्रश्नको जवाफ पाउँदैनन्। भुन्टीले भने त्यहाँनिर मलाई केही पनि भएको छैन भन्दै जवाफ दिन्छन्। टोकलेले भने यसरी भुन्टीलाई दुखी नहुनको लागि आग्रह गर्छन् भने पक्कै पनि तिमी त्यही पापी भूपेन्द्रलाई सम्झेर रोएको होला, त्यस्तो व्यक्तिलाई सम्झेर तिमी रुँदैन रौ, त्यो व्यक्तिले तिमीलाई कहिले पनि खुसीसँग राख्न सकेन, त्यही भएर तिमीले अब भने भूपेन्द्रलाई बिर्सनु आवश्यक छ, त्यस्तो व्यक्तिको विषयमा सोचेर तिमीले चिन्ता लिने काम भने नगर भन्दै त्यहाँनिर भने टोकलेले भुन्टीलाई सम्झाइ बुझाइ गर्छन्। तर सत्यता भने धेरै फरक थियो। भुन्टी भने आफू गर्भवती भएको अनि आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा रहेको कुरा थाहा पाएर निराश भएकी थिइन्। विगतमा पनि बालकुमारीले कसरी आफ्नो पेटभित्र भएको बच्चालाई मारेकी थिइन् अनि आफ्नो पेटभित्र बच्चा हुँदा र भूपेन्द्रसँगको सम्बन्ध राम्रो हुँदा दुवैजना कति धेरै खुसी थिए भन्ने कुरा भुन्टीले त्यहाँनिर सम्झिन पुग्छिन्। अर्कोतिर भने यसरी आफ्नो पेटभित्र भूपेन्द्रको बच्चा भइसकेपछि अब के गर्ने होला भनेर भुन्टी धेरै तनाव लिन थाल्छिन्, किनभने भूपेन्द्रसँगको सम्बन्ध पनि बिग्रिसकेको छ, फर्केर म भूपेन्द्रसँग जान पनि सक्दिनँ अनि यो कुरा कसैलाई भन्न पनि सक्दिनँ भनेर भुन्टी निराश भएको हामीले देख्न सक्छौँ। यसरी भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको अनि भुन्टी दुखी भएको कुरा हामीले देख्न सक्छौँ। भुन्टीले भने यो कुरा कसैलाई पनि सुनाउँदिनन्, न त यो कुरा उता भूपेन्द्रलाई नै थाहा छ न त टोकलेलाई, आमा बुवालाई त झन् यो कुरा थाहा हुने नै भएन। भुन्टी त झन् आफ्नो र भूपेन्द्रको सम्बन्ध बिग्रेको अनि भूपेन्द्रलाई सधैँको लागि छाडेर आएको कुरा आफ्नो आमा बुवालाई समेत थाहा नहोस् भन्ने चाहन्थिन्। तर भुन्टीका बुवाले भने यो कुरा थाहा पाइहाले, तर अझसम्म पनि भुन्टीकी आमाले भने यो कुरा थाहा पाएकी छैनन्। हो साथीहरू, भुन्टीकी आमाले अझ पनि यो कुरा थाहा पाएकी नै छैनन्। भुन्टीले घर छाडेर सधैँको लागि आएको कुरा भुन्टीकी आमाले थाहा नपाएकी हुन्। यदि आमाले यो कुरा थाहा पाउनुभयो भने आमाको स्वास्थ्य अवस्था झन् धेरै खराब हुन सक्छ। त्यही भएर अहिले भने आमालाई म यो कुरा सुनाउँदिनँ भनेर भुन्टीले यी कुराहरू नसुनाएकी हुन्। अर्कोतिर भने भुन्टी एक्लै बाटोमा हिँड्न थाल्छिन्। ओ साथीहरू, कसैलाई केही पनि नभनिकन आफू दुखी हुँदै भुन्टी भने एक्लै बाटोमा हिँडिरहेकी थिइन्। त्यो अवस्थामा भने त्यहाँनिर टोकलेले भुन्टीलाई घरमा देख्दैनन्। ओ साथीहरू, भुन्टीलाई खोज्दा घरमा नदेखिसकेपछि टोकले भने भुन्टीलाई खोज्नको लागि हिँड्न थाल्छन्। टोकले भुन्टीलाई खोज्दै गर्दा त्यहाँनिर टोकलेले भने आफ्नी श्रीमती पूर्णिमालाई अर्कै केटासँग खुसी हुँदै रमाइलो गफ गरेर बसेको देख्छन्। यो देखेर टोकले धेरै दुखी हुन्छन्, किनभने पूर्णिमासँग जति नै नबोले पनि टोकले भने पूर्णिमालाई काहीँ न कतै माया गर्ने गर्थे। तर अहिले भने यसरी पूर्णिमा अर्कै केटासँग लागेको देखेर टोकले धेरै दुखी हुन्छन्। पूर्णिमाले पनि यो कुरा देख्छन् अनि टोकलेले आफूलाई देखेको थाहा पाइसकेपछि पूर्णिमा भने टोकले भए ठाउँमा आएर त्यस्तो केही पनि होइन अनि केही पनि नसोच्नु भनेर भन्छन्। तर त्यहाँनिर भने टोकले अर्कै केटीसँग पूर्णिमालाई देखिसकेपछि दुखी त हुने भइ नै हाले। त्यस पछाडि भने टोकले भुन्टीलाई खोज्नको लागि जान्छन्। टोकलेले भने भुन्टीलाई खोजी नै रहेका हुन्छन् भने यता पूर्णिमा अर्कै केटासँग घरसम्म आएको कुरा पूर्णिमाकी कान्छी आमाले पनि देख्छिन्। पूर्णिमाकी कान्छी आमाले यो कुरा देखेर उनले आफ्नो श्रीमान या भनौँ पूर्णिमाका बुवालाई यो कुरा भन्छिन्, मैले पूर्णिमालाई यहाँ टोलमा अर्कै केटासँग आएको पटक पटक देखिसके, पूर्णिमा त बे गरिसकेकी केटी, यसरी अन्जान केटाहरूसँग घुम्दा मान्छेहरूले के भन्छन्, यदि ज्वाइँले यो कुरा देखे भने ज्वाइँ कति धेरै निराश हुन्छन् होला, त्यही भएर तपाईँले आफ्नी छोरीलाई सम्झाउनु, मैले सम्झाएँ भने त ऊ मैसँग झगडा गर्नको लागि आउँछ भन्दै त्यहाँनिर भने पूर्णिमाको विषयमा कान्छी आमाले आफ्नो श्रीमानलाई भनिसकेपछि पूर्णिमाका बुवाले पनि पूर्णिमालाई सम्झाउन थाल्छन्, तेरो बे भइसक्यो, यसरी तसँग घुम्ने केटा को हो भनेर प्रश्न गर्दा पूर्णिमाले भने मेरो साथी हो, अनि घुम्दा के हुन्छ त भनेर भन्छन्। यता पूर्णिमाका बुवाले भने पूर्णिमालाई सम्झाउन थाल्छन्, तेरो त बे भइसक्यो, बे गरिसकेपछि यसरी अन्जान केटाहरूसँग अनि अर्कै केटासँग हिँडेको मान्छेहरूले देखे भने तँलाई के सोच्छन्, अब त तैँले टोकलेसँगको आफ्नो सम्बन्ध राम्रो बनाउनको लागि लागि पर्नुपर्छ। कान्छी आमा पनि घरमा आएकी छँदैछिन्, त्यही भएर त थपक्क टोकलेसँग गएर बस अनि टोकलेसँगको सम्बन्धलाई राम्रो पार भन्दै पूर्णिमाका बुवाले त्यहाँनिर भने पूर्णिमालाई सम्झाएका थिए। तर पूर्णिमा भने यो कुरा मान्नेवाला थिएनन्। ओ साथीहरू, पूर्णिमा भने यो कुरा मान्दिनन् अनि यति धेरै सानो सोच नराख्नको लागि आफ्नी आमा अनि बुवालाई सल्लाह दिन्छिन्। यसरी पूर्णिमा अहिले भने कसैले पनि भनेको नटेर्ने भएकी छिन् भने पूर्णिमाका बुवा पूर्णिमाको अवस्थाले धेरै चिन्तामा छन्। यो केटी त अब सुध्रिन्छ होली जस्तो लागेको थियो, तर यो त झन् धेरै बिग्रिन्छ, अब के गर्ने होला भन्दै त्यहाँनिर भने पूर्णिमाका बुवाले चिन्ता लिएको पनि हामीले देख्न सक्छौँ। अर्कोतिर भने यता टोकलेले भुन्टीलाई पनि एक्लै मन्दिरमा बसिरहेको देख्छन्। ओ साथीहरू, टोकलेले यसरी भुन्टीलाई एक्लै मन्दिरमा बसिरहेको देखिसकेपछि तिमी किन यहाँ आएर बसेकी, तिमीलाई के भएको छ, सत्य कुराहरू नडाटिकन भन भनेर भन्छन्। त्यहाँनिर भुन्टीले भने आफूलाई केही पनि भएको छैन, तपाईँले मेरो विषयमा सोचेर यति धेरै चिन्ता लिने काम किन गर्नुहुन्छ, तपाईँ मेरो विषयमा चिन्ता नलिनु, मलाई केही पनि भएको छैन भनेर भन्छन्। यता भुन्टीले झुटो कुरा गरिरहेकी थिइन्। आफू गर्भवती भएको कुरा भुन्टीले कसैलाई पनि सुनाएकी छैनन् अनि आफ्नो दाइलाई सुनाउन पनि अप्ठ्यारो मानिरहेकी छिन्। त्यस पछाडि भने भुन्टीलाई आफ्नो ससुराले फोन गर्छन्। ओ साथीहरू, भुन्टीका ससुराले भने भुन्टीलाई फोन गरेर सम्झाइ बुझाइ गर्न खोजेका थिए। भूपेन्द्रलाई एकपटक माफी दिएर तिमीले अब भने भूपेन्द्रसँगको सम्बन्ध राम्रो बनाउनु पर्छ, एकपटक भने भूपेन्द्रलाई माफी देऊ भन्दै त्यहाँनिर भने भुन्टीका ससुराले टोकलेसँग आग्रह गर्छन् अनि भुन्टीलाई भूपेन्द्रसँगै फर्किनको लागि भनेर भन्छन्। एकपटक भूपेन्द्रलाई माफ गरिदिनको लागि तिमीले हराऊ, यदि भुन्टी साथमा भएन भने त्यो बिग्रन्छ। भुन्टी साथमा हुँदा भूपेन्द्र निकै राम्रो स्वभावले बोल्ने गर्छ, तर अहिले त मजाले बोल्दा पनि बोल्दैन। भुन्टी साथमा रहँदा भूपेन्द्रको व्यवहार छुट्टै हुन्छ, भुन्टीले मात्र भूपेन्द्रलाई सुधार्न सक्छिन् भन्दै त्यहाँनिर भने भुन्टीका ससुराले भने टोकलेसँग आग्रह गर्छन्। तर टोकलेले भने अब भुन्टी अनि भूपेन्द्रको सम्बन्ध पहिला जस्तो कहिले पनि नहुने कुरा गर्छन्। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध अब भने सधैँको लागि सकिसक्यो, त्यही भएर भूपेन्द्र अनि भुन्टी कहिले पनि सँगै बस्न सक्दैनन्। त्यो घरमा बसेर आखिर मेरी बहिनी भुन्टीले के पाइन्, जहिले पनि दुःख अनि पीडा मात्र सहनु पर्यो। कसैले पनि राम्रो गरेनन्, कसैले पनि भुन्टीको कुरा बुझ्दै बुझेनन्। तपाईँ एक्लैले मात्र हो भुन्टीको कुरा बुझ्ने, तपाईँ एक्लै मात्र हुनुहुन्छ। त्यही भएर भुन्टीलाई मैले त्यो घरमा नपठाउने निर्णय लिएको छु। त्यो घरमा बसेर भुन्टीले धेरै दुःख अनि कष्ट सहनु पर्यो। भुन्टीले यति धेरै दुःख अनि कष्ट सहेर बस्दा पनि जहिले पनि भुन्टीलाई हेपी नै रखे। त्यही भएर अब भने भुन्टी त्यो घरमा फर्केर जानेवाला छैनन् भन्दै टोकलेले भने भुन्टीका ससुरालाई भन्छन्। यता भुन्टीका ससुराले भने भुन्टीसँग कुराकानी गर्दाखेरि अर्को जन्ममा भने तिमी मेरी छोरी भएर जन्मिनु भन्दै भन्छन्। यो कुरा सुनेर भुन्टी पनि भावुक हुन्छन् अनि रुन थाल्छिन्। यसरी अहिले भने भुन्टीका ससुराले पनि सम्झाइ बुझाइ गर्नको लागि फोन गरेका थिए, तर टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई भूपेन्द्रसँग नपठाउने कुरा गरेका छन्। भुन्टी सिरियलको अर्कोतिर भने यता गाउँमा अहिले भने बालकुमारी अनि पूर्णिमा भुन्टीले घर छाडेर गएको खबर सुन्दा खुसी भएर रमाएको देख्न सक्छौ। हो साथीहरू, बालकुमारी अनि भूमिकाले कयौँ पटक भुन्टीलाई घरदेखि निकाल्न खोजे, भूपेन्द्रको जीवनदेखि टाढा बनाउन खोजे। उनीहरूले कयौँ पटक षड्यन्त्र रचे, योजना बनाए। बे गरेर आउने बित्तिकै भुन्टी गरिब अनि अनपढ हो भन्ने कुरा थाहा पाएर बालकुमारी अनि भूमिकाले भुन्टीलाई धेरै हेपेर धेरै काम अराउन थाले। सासानो कुरामा गल्ती देखाउँदै भुन्टीलाई नराम्रो व्यवहार गर्ने गर्थे। भुन्टीले ती सबै कुराहरू सहिन्। यति सबै कुराहरू सहेर पनि भुन्टी त्यो घरमा मजाले बसि नै रहेकी थिइन्। बिहे गरेर आइसकेपछि भुन्टीको पढ्ने सपना थियो। सानैमा पढ्न नपाइसकेपछि भुन्टी पढ्नको लागि स्कुल जाने गर्थिन्। तर बालकुमारीलाई भने यसरी बिहे गरेर आइसकेपछि भुन्टी स्कुल गएको कुरा मन पर्दैन थियो। त्यही भएर बालकुमारीकै कारणले गर्दाखेरि भुन्टी भने स्कुल जान समेत पाउँदिनन्। भुन्टी स्कुल जान नपाइरहँदा यता भुन्टी भने गर्भवती भएकी थिइन्। त्यो बेला पनि बालकुमारीले नै षड्यन्त्र रचेर भुन्टीको पेटभित्र भएको बच्चालाई मारेकी थिइन्। हो साथीहरू, बालकुमारीले त कयौँ पटक भुन्टीलाई समेत मार्ने कोसिस गरेकी थिइन्। बालकुमारीकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चा मरेको हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। अर्कोतिर भने भूमिकाले पनि धेरै केटाहरूको सङ्गत गर्ने हुँदा भूमिकामाथि दुर्व्यवहार हुन्छ। यसरी।
आफूमाथि दुर्व्यवहार भइसकेपछि भूमिकाले भने यसको आरोप पनि भुन्टीमाथि नै लगाउँछिन्। भुन्टीले नै विगतमा पाएको दुःखको बदला लिनको लागि यो सबै घटनाहरू घटाएकी हो। यो घटना घट्नुमा भुन्टीको नै हात छ भन्दै यसरी त्यहाँनिर भने भूमिकाले पनि आफ्नी भाउजू भुन्टीमाथि नै झुटो आरोप लगाउँछिन्। यसरी भुन्टीलाई सबैजनाले हेप्छन् अनि दुःख दिएर जेल समेत हाल्न खोजेका थिए, तर अन्तिममा भने सुकुमायाको सहयोग पाएर भुन्टी भने निर्दोष साबित हुन्छिन्। भुन्टी निर्दोष साबित भइसकेपछि भने त्यहाँनिर भुन्टीको सम्बन्ध सबैजनासँग बिस्तारै राम्रो हुँदै गएको थियो। तर यता भुन्टीकी आमा बिरामी परिसकेपछि भुन्टीले आफ्नो गहना बेचिन्। भूपेन्द्रलाई भने यो कुरा मन पर्दैन अनि भूपेन्द्रले भुन्टीलाई नराम्रो व्यवहार देखाउँछन् अनि टोकरीलाई समेत फोन गरेर तर्काउँछन्। यही कारणले गर्दाखेरि भुन्टीले भूपेन्द्रलाई सधैँको लागि छाड्न तयार भएकी थिइन्। भूपेन्द्रले भुन्टीलाई सधैँको लागि छाडेको अनि भुन्टीले घर छाडेर गएको खबर गाउँमा भने बालकुमारी अनि भूमिकाले थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि उनीहरू खुसी भएर रमाउन थाल्छन्। आफ्नो बल्ल बल्ल योजना सफल भएको कुरा सम्झेर उनीहरू खुसी भएका थिए। बालकुमारी अनि भूमिका मात्र होइन, उनीहरूकी जेठी बुहारी श्रेया पनि भुन्टीले घर छाडेर जाँदा धेरै खुसी भएर रमाइलो गरेको देख्न सक्छौ। यता बालकुमारी भने आफ्नी जेठी बुहारी श्रेयालाई फकाइरहेकी छिन्। वास्तवमा आफ्नी छोरी भूमिकाको बिहे गर्नको लागि अब खर्च गर्न सक्ने भनेको जेठा छोरा बुहारी हुन्। भर्खर उनीहरू विदेशबाट आएका छन् अनि उनीहरूसँग धेरै पैसा छ, त्यही भएर तेरो धुमधामसँग बिहे गर्नको लागि हामीले जसरी पनि तेरी जेठी भाउजूलाई फकाउनुपर्छ भन्दै बालकुमारी भने आफ्नी जेठी बुहारी श्रेयालाई फकाउने कोसिस गरेको त हामीले देख्न सक्छौँ। जब बालकुमारी जेठी बुहारी भए ठाउँमा आएर मैले भूमिकाको बिहे गरिदिने सोचेको थिएँ, भूमिकासँग बिहे गर्ने केटा पनि धनी रहेछ, उनीहरू खानदानी रहेछन्, उनीहरू धेरै धन सम्पत्ति भएका रहेछन् अनि बिहे गरिसकेपछि भूमिकालाई पनि अस्ट्रेलिया नै लग्ने अरे, त्यही भएर बिहे धुमधामसँग गाउँलेहरूलाई देखाइ देखाइ गर्ने सोचेको छु। भूमिकाको बिहेमा अब तिमीहरू नै हौ पैसा भएको पैसा हालिदिनु पर्यो भन्दै बालकुमारीले भने आफ्नी जेठी बुहारी श्रेयालाई भनेकी थिइन्। तर जेठी बुहारी श्रेयाले भने भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च नगर्ने कुरा गरेको हामीले देख्न सक्छौँ। मैले यो घरको लागि धेरै गरेँ, भूपेन्द्र बाबुलाई त्यति धेरै पैसा दिएको, हामीले विदेशमा दुःख गरेर कमाएको पैसा भूपेन्द्रलाई त्यति धेरै दिँदा भूपेन्द्रले सबै पैसा डुबाइसकेछ, त्यही भएर अब भने भूमिकाको बिहेमा अनि यो घरमा हामीले एक रुपियाँ पनि खर्च गर्दैनौँ, मबाट पैसा पाउने आश नराख्दा पनि हुन्छ भन्दै जेठी बुहारीले भनेकी छिन्। यसरी अहिले भने भूमिकाको बिहेको लागि पैसाको अभाव भएको छ भने बालकुमारीले आफ्नी जेठी बुहारी श्रेयाले सहयोग गर्ली भनेर सोचेकी थिइन्, तर जेठी बुहारीले पनि सहयोग नगर्ने कुरा गरेको हामीले देख्न सक्छौँ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो तल रहेको कमेन्ट सेक्सनमा लेखेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला।